तपाईँ मलाई 25 करोड रुपियाँ, 25 करोड रुपियाँ मलाई जम्मा गर्नुहोस्। एक एक रुपियाँ उठाएर 25 करोड रुपियाँ जम्मा गर्नुहोस्। म यो सिंहदरबार 25 करोडले, यो सेना छ, यो प्रहरी छ, ती सांसद छन्, 25 करोडले म यो संसद कब्जा गरिदिन्छु। यहाँ जङ्गलमा माओवादीको जस्तो बन्दुक गाउँमा गाउँमा बन्दुक पड्काएर ती गाउँका ती पुजारीहरूलाई, त्यो मन्दिरमा पूजा गरिरहेको पुजारीलाई गोदेर, त्यसलाई कुटेर अनि क्रियामा बसिरहेको मान्छेलाई काटेर सत्ता कब्जा हुँदो रहेनछ। यहाँ हान्नुपर्छ, केन्द्रमा टाउकोमा हान्नुपर्छ। टाउकोमा हान्ने हिम्मत छ भने आउनुहोस् मसँग, छैन भने पार्टी खोलौँ फेरि अनि विचार बाँडौँ। तपाईँ त्यो तयार हुनुहुन्छ? म प्रति विश्वास गर्नुहुन्छ? गर्नुहुन्न, विश्वास गर्नुहुन्न, तर म सक्छु। चुनाव लाग्दाखेरि 8 करोड सकियो सचेत नेपाली पार्टीमा। 8 करोड सक्दाखेरि चुनाव लडेर हारेपछि ती सबै स्यालको सिंह हराए जसरी हराए ती कार्यकर्ता। कहाँ हराए, कहाँ हराए, पैसा खान पाउनेले खाए, सबै हराए। त्यसकारण सर्वेन्द्र खनालज्यूलाई धैर्य धारण गर्न अनुरोध गर्छु म, हतारो गर्नु जरुरी छैन। तर मेरो विचारको कसैलाई मतलब छैन, मसँग कति पैसा छ त्योसँग मात्र सबैलाई मतलब छ। त्यसकारण विचार भनेको कि पैसा कि बन्दुकले स्थापित हुन्छ भन्ने कुरा म तपाईँहरूलाई नभए 1000 वर्ष लाग्छ। अहिले तपाईँ प्रधानमन्त्री हुनुपर्छ, तपाईँलाई अहिले नै तपाईँलाई मन्त्री हुनु छ, अहिले नै सांसद हुनु छ, नभए पनि वार्ड अध्यक्ष भइहालौँ भन्ने लाग्छ। अनि विचार पनि तपाईँलाई अहिले चाहिन्छ भने मसँग पनि विकल्प छ। यदि तपाईँसँग कि बन्दुक हुनुपर्छ विचार स्थापित गर्न कि पैसा हुनुपर्छ, यो दुईटै कुरा छैन भने तपाईँ काम लाग्दैन। तपाईँको विचार लाख वर्ष पछाडि, 1000 वर्ष पछाडि तपाईँको विचार आउन सक्ला। बुद्धले विचार सम्प्रेषित गर्ने बेलामा बुद्धलाई पैसा चाहिएको थियो कि थिएन? खाना खानुपर्ने बेलामा उहाँका ती हजारौँ भिक्षुहरूलाई राखेर खाना खुवाउनु पर्थ्यो कि पर्दैन थियो? पर्थ्यो। कुनै विचारहरू जब तपाईँसँग पैसा छैन, तपाईँसँग शक्ति पनि छैन भने त्यो विचार इम्प्लिमेन्ट हुन, त्यो विचार लागू हुन, त्यो विचारलाई विश्वले बुझ्नको लागि 1000 वर्ष लाग्न सक्छ। तपाईँले 1000 वर्ष पर्खिनुपर्ने हुन सक्छ। अहिले तपाईँ प्रधानमन्त्री हुनुपर्छ, तपाईँलाई अहिले नै तपाईँलाई मन्त्री हुनु छ, अहिले नै सांसद हुनु छ, नभए पनि वार्ड अध्यक्ष भइहालौँ भन्ने लाग्छ। अनि विचार पनि तपाईँलाई अहिले चाहिन्छ भने मसँग पनि विकल्प छ। मलाई धेर पर्दैन। म नेपाली जनता र विश्वलाई म अनुरोध गर्न चाहन्छु, केवल तपाईँ मलाई 25 करोड रुपियाँ, 25 करोड रुपियाँ मलाई जम्मा गर्नुहोस्। एक एक रुपियाँ उठाएर 25 करोड रुपियाँ जम्मा गर्नुहोस्। म यो सिंहदरबार 25 करोडले, यो सेना छ, यो प्रहरी छ, ती सांसद छन्, 25 करोडले म यो संसद कब्जा गरिदिन्छु। यो ग्यारेन्टी तपाईँलाई म दिन्छु, त्यो मसँग छ, कसरी कब्जा गर्नुपर्छ यसलाई भन्ने। तर तपाईँ 25 करोड रुपियाँ उठाउने हिम्मत छ तपाईँसँग? तपाईँ त्यो तयार हुनुहुन्छ? म प्रति विश्वास गर्नुहुन्छ? गर्नुहुन्न, विश्वास गर्नुहुन्न, तर म सक्छु। अहिले सिरियामा हेर्नुहोस् त, सिरियामा त्यो 60 वर्षदेखि त्यसको वंशले सकेको कुकुर जब यता टर्कीले उसलाई अर्को शक्तिलाई सहयोग गर्यो, भाग्नु पर्यो। जब रस्ताले छोडिदियो साथ भाग्नु पर्यो। यहाँका दलालहरूलाई एकचोटि तपाईँ, मैले भनेको छु धेर पर्दैन, 25 करोड रुपियाँ जुटाउनुहोस्। यो सांसद, यो संसद भवन, त्यो पनि राष्ट्रपति गएको दिन विधेयक त्यो अर्थ मन्त्रीले अर्थ विधेयक ल्याएको दिन, त्यो दिनै त्यो म कब्जा गरिदिन्छु। यो ग्यारेन्टी म तपाईँलाई गर्न सक्छु। त्यो केही ठुलो कुरा छैन। यहाँको सबै प्रहरी प्रशासन कसरी काम गर्छन्, यहाँका आर्मीले कसरी काम गर्छ, सब थाहा छ हामीलाई। त्यो केही गाह्रो कुरा छैन। तर अलिकति विश्वास, केवल 500 जना मान्छे भए हुन्छ। यहाँ जङ्गलमा माओवादीको जस्तो बन्दुक गाउँमा गाउँमा बन्दुक पड्काएर ती गाउँका ती पुजारीहरूलाई, त्यो मन्दिरमा पूजा गरिरहेको पुजारीलाई गोदेर, त्यसलाई कुटेर अनि क्रियामा बसिरहेको मान्छेलाई काटेर सत्ता कब्जा हुँदो रहेनछ। यहाँ हान्नुपर्छ, केन्द्रमा टाउकोमा हान्नुपर्छ। टाउकोमा हान्ने हिम्मत छ भने आउनुहोस् मसँग, छैन भने पार्टी खोलौँ फेरि अनि विचार बाँडौँ। सकिँदैन। तपाईँको यो अहिले पैसा नभइकन अब सुन्दैछु सर्वेन्द्र खनालज्यू पनि पार्टी खोल्दै हुनुहुन्छ अरे। उहाँलाई पार्टी मैले कुरा सुन्दाखेरि भनेको थिएँ कति पैसा छ तपाईँसँग? मैले 5 करोड सकेर चुनाव लाग्दाखेरि 8 करोड सकियो सचेत नेपाली पार्टीमा। 8 करोड सक्दाखेरि चुनाव लडेर हारेपछि ती सबै स्यालको सिंह हराए जसरी हराए ती कार्यकर्ता।
कहाँ हराए, कहाँ हराए, पैसा खान पाउनेले खाए, सबै हराए। त्यसकारण सर्वेन्द्र खनालज्यूलाई धैर्य धारण गर्न अनुरोध गर्छु म। हतारो गर्नु जरुरी छैन। पहिला विचार जनतामा अलिकति हामी पुर्याउनुपर्छ। विचार पुर्याउन गाह्रो छ, हाम्रा विचारहरू जानलाई गाह्रो छ। मैले विचार नलिकन आएको थिइनँ, म त्यत्तिकै आएको, एउटा गोठालो गरिरहेको मान्छे दौडेर पार्टी खोल्न आएको होइन। 100 भन्दा बढी पुस्तक लेखेको छु, दुईटा दुईटा महाकाव्य लेखेको छु, दर्जनौँ कविता, दर्जनौँ मैले उपन्यासहरू लेखेको छु। 19 वर्षको उमेरमा उपन्यास लेखेको थिएँ मैले, र म 52 सालमा 22 वर्षको उमेरमा जनसत्ता देशको सम्पादक भएर मैले काम गरेको थिएँ। म विचार लिएर सर्वपहिचानवाद, नागरिक समाजवाद र न्यायिक समाजवादको, न्यायिक समतावादको नयाँ दर्शन लिएर आएको थिएँ, यो देशलाई चेन्ज गर्न सकिन्छ भनेर। तर मेरो विचारको कसैलाई मतलब छैन, मसँग कति पैसा छ त्योसँग मात्र सबैलाई मतलब छ। त्यसकारण पैसा पहिलो आवश्यकता हो। बन्दुक छ भने अब मानिलिउँ हामीले अहिले मिल्यौँ सेनासँग सहकार्य गऱ्यौँ, सेनाले हानिदियो सिंहदरबार, ओलीज्यूलाई अहिले हत्कडी लगाइयो, आजको दिनमै शेरबहादुर देउबा, आर्जु सबलाई हत्कडी लगाएर यो मन्त्रीमण्डलका यी सांसदहरू संसद विघटन गरिदिउँ घोषणा गरेर आर्मीको सेनापतिले त्यसै दिनदेखि सेनापतिको विचार स्थापित हुन्छ, त्यही दिन स्थापित हुन्छ, उसले के भन्छ त्यही दिन स्थापित हुन्छ। त्यसकारण विचार भनेको कि पैसा कि बन्दुकले स्थापित हुन्छ भन्ने कुरा म तपाईँहरूलाई नभए हजार वर्ष लाग्छ, पछि हुँदैन भने होइन, मैले कहिले हुँदैन भनेर अराजक कुरा गरेको होइन, हुन्छ, तर तपाईँको जीवनकालमा त्यो लागू नहुन सक्छ। त्यो धैर्यता छ तपाईँसँग राजनीति गर्ने कि छैन, त्यो पहिला सोच्नुहोस्। तपाईँ विचार लिएर आएको हो भने तपाईँ सत्ता भोगी सत्तैमा जानुपर्छ, चुनाव जित्ने बित्तिकै गृहमन्त्री हुनुपर्छ, त्यतापट्टि नलाग्नुहोस्, त्यो हुँदैन। र अर्को एउटा कुरा, अहिले एउटा भ्रष्टलाई कारबाही गरेको देखेर तपाईँ खुसी हुनुभएको छ। भ्रष्टहरूलाई कारबाही गरेको देख्दाखेरि के लाग्छ तपाईँहरूलाई? भ्रष्टलाई, यी भ्रष्टहरू किन कारबाही भएका छन्? कोही कोही भ्रष्टहरू तपाईँलाई लाग्छ इमान्दार मान्छे सत्तामा पुग्यो अनि भ्रष्ट भयो। तपाईँ कुनै डनलाई कसले गोली हान्छ? के पुलिसले हान्छ कि डनले नै हान्छ? हेर्नुहोस्, एउटा टोलमा एउटा गुन्डा आयो भने त्यो गुन्डालाई हटाउने अर्को गुन्डा आउँछ, त्यो आयो भने त्यो पुरानो गुन्डाले त्यो माथि आक्रमण गर्छ। यो देशमा पनि ठुला ठुला डनहरूको त्यही हुन्छ देशका। अर्को एउटा कुरा, त्यसकारण विचारलाई त्यो ठुलो सामान उत्पादन गरेर विदेशमा निर्यात गरौँला भन्ने तपाईँ नसोच्नुहोस्। यो देशलाई नाकाबन्दी लगाइदिन्छन्, इन्डियाले नाकाबन्दी लगाइदिन्छ। बिआरआईबाट एउटा बाटो बनाउँछु भन्दाखेरि हामीलाई एउटा बिआरआई सम्झौता गर्न यति गाह्रो भएको छ। ठुला राष्ट्रहरूको ले काखी नच्यापिकन तपाईँको केही हुँदैन यो देशमा, यो पनि बुझिराख्नुहोस्। तपाईँ इन्डियासँग, तपाईँ चाइनासँग जोरी खोज्नुभयो भने अमेरिकाले हान्छ, अमेरिकासँग जोरी खोज्नुभयो, यता चिनसँग मिल्न जानुभयो, अर्कोतिर तपाईँलाई अप्ठ्यारो पर्छ। ठुलासँग मिलेर भने युक्रेनको के हालत भयो तपाईँले देख्नुभयो, तपाईँले अहिले सिरियामा देखिराख्नु भएको छ, इजरायलमा त्यही हालत हुँदैछ, तपाईँले बङ्गलादेशमा देख्नुभयो, अनि अफ्रिकन कति कन्ट्रीहरूमा तपाईँले देख्नु भएको छ सैनिक शासन संसारभरि लागू भइरहेको छ। किनभने त्यो एउटा राष्ट्रले अर्को राष्ट्र, त्यस कारण हाम्रो जस्तो राष्ट्रले हामीले के निर्यात गर्ने हो, के बेच्ने हो, त्यो कुरा ख्याल गर्नु पर्यो। तपाईँ क्रिएटिभ हुनु पर्यो। मैले तपाईँहरूलाई पनि भने हो, तपाईँहरू पनि यही नेपाली कन्टेन्टहरू मात्र हालेर नबस्नुहोस्, एउटा च्यानल त्यो क्रिएट गर्नुहोस् भन्न खोज्या हो। र बच्चा बच्चीलाई पनि आइटीमा जोड गराउनुहोस्। हामीले यहीँबाट संसार हाँक्न सक्छौँ, त्यसमा बल गर्ने अवस्था आएको छ अहिले। त्यतापट्टि हामी लागौँ र परिवर्तन सम्भव छ र नयाँ चिज सधैँ चाहिन्छ। लोकतन्त्रको सधैँ सम्मान गरौँ। लोकतन्त्रको विरोध गर्नेहरू ती जहिले पनि ती दलाल, तिनीहरूले भोलि यो देशलाई अझ अझ अप्ठ्यारो अवस्थामा लान्छन्। किनभने लोकतन्त्र भएन भने आज के भइराखेको छ ती हेर्नुहोस् अहिले। त्यो जुन देशमा लोकतन्त्र गइसकेको छ त्यो देशमा सबैभन्दा पहिला तपाईँमाथि बन्देज लगाइन्छ, तपाईँ क्रिएटिभ बन्न दिइँदैन तपाईँलाई। त्यसकारण क्रिएटिभ बन्ने हो भने यो जरुरी छ। यो जरुरी हुनको लागि त्यसकारण वैकल्पिक शक्तिको स्वागत गरिरहँदाखेरि, नयाँ पार्टीको स्वागत गरिरहँदाखेरि तपाईँसँग त्यसको एकदम ठिक ढङ्गको स्रोत हुनुपर्छ। स्रोत छैन, तपाईँ एउटा मान्छेबाट पैसा लिएर अथवा 1-2 करोड लिएर, 2-4 करोड लिएर तपाईँले भोलि मन्त्री पाउनुभयो भने तपाईँ त्यसैको दलाली गर्नुहुन्छ, तपाईँले केही पनि गर्नुहुन्न। त्यसकारण यो सम्भवलाई अझ सम्भव बनाउनको लागि अझ त्यतापट्टि लाग्ने होइन, हामीले फरक दृष्टिकोण, फरक तरिकाले जानको लागि अलिकता यो सोचलाई मूर्त रूप दिन जरुरी छ।